वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
शुभ प्रभात, ख्रिस्टीय अभिवादन। सधैँको शनिबार झैँ यो साता पनि आध्यात्मिक कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर म आशा तपाईहरूको माझ उपस्थित भइसकेकी छु। प्रिय दर्शकवृन्द, कार्यक्रम वास्तविकताप्रति तपाईहरूले देखाउनु भएको प्रेम र दिनुभएको सल्लाह र सुझावप्रति हामी धन्यवादी छौँ। आउने दिनहरूमा पनि तपाई र हाम्रो सम्बन्ध अझै प्रगाढ हुँदै जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। कार्यक्रममा आज पनि तपाईहरूले केही ख्रिस्टीय भजनहरूको साथमा धर्मशास्त्र बाइबलबाट प्रवचन सुन्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गर्न चाहन्छु यो आत्मिकी भजनबाट।
प्रभु म आउँछु, स्वीकार्नुहोस् यी मेरा पापलाई धोइदिनुहोस्। प्रभु बुझ्नुहोस्, थाकेको छु, यी भारी बोझलाई हटाइदिनुहोस्, हटाइदिनुहोस्। बिर्सेको छैन कहिले मेरो पिताले, भुलेको छैन कहिले मेरो प्रभुले, बिर्सेको छैन कहिले मेरो पिताले। सुन्नुभयो पुकार छुटाए मेरो प्रभुले, मेरो येशूको रगतले म हिउँ झैँ सेतो छु। यो पवित्र नाउँमा म नयाँ सृष्टि हुँ।
यो मिठो भजनपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम वास्तविकतामा। दर्शकवृन्द, धर्मशास्त्र बाइबलले भन्छ, ती मानिस धन्यका हुन् जसले मेरा वचन सुन्छन् र पालन गर्छन्। अबको प्रस्तुतिमा धर्मशास्त्र बाइबलबाट परमेश्वरको जीवित वचन डाक्टर सिमोन पाण्डेज्यूबाट सुन्नेछौँ।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको प्रेरित भन्ने पुस्तकको तेस्रो अध्यायको 1 देखि 10 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडोलाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँग पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत पस्यो। अनि जुर्क उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। येशूको स्वर्गारोहणपछि उहाँका चेलाहरूले उहाँले गर्ने काम गर्न थाले। उनीहरू साधारण मानिसहरू थिए, कोही माछा मार्ने जालाहारीहरू थिए, कोही खेती गर्ने किसानहरू थिए, कोही कर कार्यालयमा काम गर्ने त कोही अन्य पेसाका मानिसहरू थिए। तर उनीहरूले गर्ने कामहरू असाधारण थिए। ती असाधारण काम गर्न उनीहरूलाई शक्तिको खाँचो थियो। त्यही शक्तिबाट उनीहरूले ठुला ठुला काम गर्न लागे। त्यो शक्ति भनेको उहाँको आत्माको शक्ति हो, जसलाई पवित्र आत्मा भनिन्छ। यहाँ अहिले भर्खरै पढेको खण्डमा दुईजना चेलाहरू मन्दिरमा प्रार्थना गर्न जाँदा मन्दिरको छेउमा एकजना लङ्गडो मानिससँग भेट भएको र ती दुईजना चेलासँग उसले केही भिख माग्न लाग्दा उसलाई ती दुईजना चेलामध्ये पत्रुस नाउँको चेलाले त्यसलाई येशूको नाउँमा हिँड्ने आज्ञा दिए। त्यसपछि त्यो मानिस जुर्क उठ्यो र परमेश्वरको प्रशंसा गर्न लाग्यो। येशूको चेलाहरूद्वारा भएका आश्चर्य कर्महरूमध्ये यो एक हो। आजको सन्देशको शीर्षक छ जन्मैको लङ्गडो मानिसको परिवर्तन। यहाँ अहिले पढेको खण्डमा पत्रुस र यूहन्ना नाम गरेका दुईजना चेलाहरूका बारेमा बताइएको छन्, जो नियमित रूपमा प्रार्थना गर्न भनी मन्दिरमा गएका छन्। अहिले येशू ख्रीष्ट उनीहरूसँग हुनुहुन्न थियो, किनभने उहाँको स्वर्गारोहण भइसकेको थियो। उनीहरूले उहाँको आत्मा पाएका थिए, जसको कारण उनीहरू शक्तिशाली भएका थिए। आज पनि येशूमाथि विश्वास गर्ने हरेक मानिससँग येशूको आत्मा अर्थात् पवित्र आत्मा वास गर्नुहुन्छ, जसले उसलाई शक्ति दिनुहुन्छ। यदि तपाईले येशूमाथि विश्वास गरिसक्नु भएको छ भने परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा तपाईमा पनि वास गर्नुहुन्छ। मन्दिरमा प्रार्थना गर्न जाने क्रममा उनीहरूले मन्दिरको छेउमा एकजना जन्मदेखि नै लङ्गडो मानिसलाई भेट्दैछन्, जसले उनीहरूबाट भिख माग्न लाग्दा पत्रुसले अधिकारसहित बोलेको वचनबाट उसको जीवन परिवर्तन भएको कुरा यस कथामा बयान गरिएको छ। उसमा जुन परिवर्तन आयो, शारीरिक र आत्मिक दुवै परिवर्तन थियो। शरीरमा ऊ लङ्गडो थियो, तर अब हिँड्न थाल्यो। आत्मामा ऊ निराश थियो र मानिसहरूमा शरण लिन पर्थ्यो, तर अब उसले परमेश्वरको प्रशंसा गर्न थाल्यो, किनभने उसको हृदय परिवर्तन भएको थियो। परमेश्वरको आत्मा उसमा वास गर्नुभएको थियो। यहाँ बयान गरिएको लङ्गडोको बारेमा हामीले मुख्य तीनवटा कुरा सिक्न सक्छौँ। पहिलो, असहाय मानिसको दयनीय अवस्था। यहाँ बयान गरिएको लङ्गडोको अवस्था अत्यन्तै नाजुक र दयनीय थियो। ऊ आर्थिक रूपमा अत्यन्तै गरिब थियो, यसकारण ऊ भिख मागेर जीवन गुजार्ने गर्थ्यो। ऊ अपाङ्ग थियो, जसको कारण ऊ अरूहरूको सहारामा बाँच्न बाध्य थियो। ऊ एक असहाय अवस्थामा बाँचिरहेको मानिसको रूपमा देखिन्छ। उसले साँचो परमेश्वरलाई चिनेको थिएन, यसै कारण उसले परमेश्वरसित प्रार्थना गर्न सकेको थिएन। आत्मामा ऊ बेचैनी छ, निराश छ र एक्लोपनको महसुस गरिराखेको छ। उसले कुनै पाप गरेको कारणले ऊ यो अवस्थामा आएको हो कि भन्ने प्रश्न हाम्रो मनमा आउन सक्छ। तर कोही गरिब हुँदैमा, अपाङ्ग हुँदैमा वा कुनै बिरामी हुँदैमा उसले पाप गरेको कारण त्यसो भएको भन्न मिल्दैन। तर वास्तविकता यो हो कि मानिस बाहिरी रूपमा धनी, सम्पन्न र स्वस्थ देखिए तापनि ऊ जन्मैको पापी छ, परमेश्वरबाट टाढा छ र आत्मामा अपाङ्ग छ। उसले साँचो परमेश्वरलाई चिन्न पर्छ, आफ्नो पाप क्षमा पाउनुपर्छ र मुक्ति पाउनुपर्छ। त्यो एउटा ठुलो परिवर्तनको कुरा हो, जुन परिवर्तन येशूद्वारा मात्र हुन्छ। दोस्रो, अशक्त मानिसको पत्रुस र यूहन्नासित भेट। यस कथामा बयान गरिए अनुसार पत्रुस र यूहन्ना नाउँ गरेका दुईजना येशूका चेलाहरू मन्दिरमा प्रार्थना गर्न जाँदा भिख मागेर बस्ने त्यो लङ्गडो मानिससँग उनीहरूको भेट भयो। त्यो लङ्गडोको निम्ति त्यो भेट अत्यन्तै महत्त्वपूर्ण भेट थियो। उनीहरूसँग उसले भिख माग्यो, जुन स्वाभाविक थियो, किनभने मन्दिरमा आएकाहरू सबैबाट भिख मागेर उसले जीविका चलाउँथ्यो। तर पत्रुसले त्यसलाई भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा हिँड। पत्रुसले भनेको कुरामा अधिकार थियो, शक्ति थियो। त्यसपछि उसमा परमेश्वरको शक्तिले काम गर्यो। तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरूमा ताकत आयो। पत्रुस र यूहन्ना साधारण मानिसहरू मात्र थिए। उनीहरूसित सुन चाँदी थिएन। आर्थिक रूपमा उनीहरू गरिब थिए, तर उनीहरूसँग येशू हुनुहुन्थ्यो। यसकारण उनीहरू आत्मिक रूपमा धनी थिए। हामीसित येशू हुनु सबै धन सम्पत्तिभन्दा ठुलो कुरा हो, किनभने येशूमा मुक्ति छ, शान्ति छ र सबै आशिषहरू छन्। तेस्रो, अशक्त मानिस शक्तिशालीमा परिवर्तन। यहाँ बयान गरिएको लङ्गडो मानिसमा एक ठुलो परिवर्तन आयो।
त्यो परिवर्तन येशूको शक्तिबाट आएको परिवर्तन थियो। पत्रुसले त्यसलाई आज्ञा दिएर भने, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। पत्रुस र यूहन्ना दुवैजनाले येशूमा विश्वास गरेका थिए। उनीहरूलाई यो विश्वास थियो कि त्यो लङ्गडो येशूको नाउँमा उठ्न सक्छ र हिँड्न सक्छ। येशूको नाउँ सबै नाउँभन्दा श्रेष्ठ छ र शक्तिशाली छ। येशूको नाउँमा रोगीहरू निको हुन्छन् र बन्धनमा परेकाहरूले छुटकारा पाउँछन्। येशूको नाउँमा मुक्ति छ। बाइबलमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। अर्को कुरा, पत्रुसले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए। यो उनको सेवा थियो। हामीले कमजोर र अशक्त मानिसलाई सेवा गर्नुपर्छ। त्यस लङ्गडो मानिसको जीवनमा शारीरिक र आत्मिक दुवै परिवर्तन आयो। शारीरिक परिवर्तन, अब ऊ हिँड्न र उफ्रन लाग्यो। आत्मिक परिवर्तन, अब ऊ परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। उसमा भएको त्यो परिवर्तन अरू सबैले देखे। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिले पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, आजको प्रवचनमा तपाईहरूले जन्मैदेखिको लङ्गडो मानिस र उसको पत्रुस र यूहन्ना जो येशू ख्रीष्टका चेलाहरू थिए उनीहरूसँग भेट भएको र उसको जीवन परिवर्तन भएको कुरा थाहा पाउनुभयो। लङ्गडो मानिस जो अशक्त र दयनीय अवस्थामा त थियो नै, अझ साँचो परमेश्वरलाई नचिनेको कारण आत्मामा बेचैनी र निराशापूर्ण अवस्थामा पनि थियो। कतिपय अवस्थामा हामी यस्तै परिस्थितिमा रहेका मानिसहरूलाई देखेर अड्कलबाजी लगाउँछौँ कि अहिलेको यो दयनीय अवस्था उसको कुनै समयको वा उसको पुर्खाले गरेको पापको कारण हो। तर वास्तवमा यो त सत्य होइन।
बाहिरबाट हेर्दा धनी अनि सुखशैलमा जीवनयापन गरिरहेका मानिसहरू पनि आत्मामा बेचैन र निराश भएको उदाहरण हामी हाम्रो वरिपरि प्रशस्त भेट्न सक्छौँ। त्यस लङ्गडो मानिसको भेट पत्रुस र यूहन्नासँग जब भयो, तब येशूको नाउँमा पवित्र आत्माको शक्तिद्वारा ऊ शारीरिक र आत्मिक रूपमा निको भयो। हामी यो थाहा गर्न सक्छौँ कि येशूको नाउँ सबै नाउँभन्दा श्रेष्ठ र शक्तिशाली छ। उहाँको नाउँमा रोगीहरू निको हुन्छन् अनि उहाँमा मात्र मुक्तिको निश्चयता छ। अर्को कुरा, जसरी पत्रुस र यूहन्नाले त्यो मानिसको परिस्थितिबाट माथि उठ्नलाई सहायता गरे, त्यसरी नै हामी पनि हाम्रो जीवनमा दुखी र असहायहरूलाई सहायता गर्न नछोडौँ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बितिगएको छ, हेर, नयाँ आएको छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद।
जसरी सुन्दर र प्यारो पुतली बन्नको लागि रूपान्तरणको आवश्यकता पर्दछ, त्यसरी नै हरेक मानिसको हृदय परिवर्तनको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ।
तपाईको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति
आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9841349618।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
क्रुसमा चढेको त्यो मेरै लागि हो, रगत बगाएको त्यो मेरै लागि हो, कोर्राको चोट सहेको त्यो मेरै लागि हो, येशू एक्लै रहेको त्यो मेरै लागि हो। अब म जिउँदिन, ख्रीष्ट ममा जिउनुहुन्छ। उहाँको चोटले म निको भएको छु। उहाँको अगापे प्रेम त्यो मेरै लागि हो। अनुग्रह र दया त्यो मेरै लागि हो। उहाँले स्वर्ग छोडेको त्यो मेरै लागि हो। उहाँले त्याग गरेको त्यो मेरै लागि हो। उहाँ फुल झैँ झरेको त्यो मेरै लागि हो।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह र सुझाव पठाउन नभुल्नुहोला। सल्लाह र सुझाव पठाउनको लागि हाम्रो ठेगाना हो
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता कार्यक्रमको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचा सहित म आशा लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता असल रहोस्। जय मसीह, नमस्ते।
यो वास्तविकता हो, यो वास्तविकता हो।